हेलो नमस्ते, लसो फ्याफुल्ला। म बुद्धिमान स्याङतन, ब्ल्याक स्टार फिटनेस बौद्ध नयाँ बस्ती। म यहाँको सञ्चालक एवं प्रशिक्षक बुद्धिमान स्याङतन हो। यो लोकेसनको हिसाबले बौद्ध नयाँ बस्ती तामाङ गुम्बा अगाडि गोकर्णेश्वर 6 पर्दछ। स्पेसली यहाँको स्विमिङको व्यवस्था पनि छ, क्याफेहरूको पनि व्यवस्था रहेको छ। यहाँ पार्किङको सुविधा भनौँ, हरेक चिजले एउटा सुविधा सम्पन्न युक्त ब्ल्याक स्टार फिटनेसमा हामी त्यो दिइरहेका छौँ। यहाँ फेसिलिटीको हिसाबले Black Star Fitness Zumba, cardio, boxing, Muay Thai, MMA जस्ता महत्त्वपूर्ण अहिलेको जल्दो बल्दो प्रशिक्षकहरूबाट हामी प्रशिक्षण दिँदैछौँ। र स्पेसली कोर्स बच्चाहरू, बेबीहरूको लागि पनि डान्स प्रोग्रामहरू अथवा मुइथाई, बक्सिङहरू पनि उपलब्ध रहेको छ। सेवा सुविधाको हिसाबले एकदमै सम्पन्न र चिप प्राइस सबै वर्गलाई हुने खालको सानो लेभलदेखि उच्च स्तरको सम्मलाई म्याच गर्ने खालको किसिमको प्राइस लेभलहरू पनि एकदम राम्रो छ। हजुरहरू आउन सक्नुहुन्छ। हामी आज जिम गर्दाखेरि फर्स्टदेखि लास्टसम्म के के गर्न मिल्छ, के के गर्न मिल्दैन भन्ने कुरा नर्मल ज्ञान हामी तपाईँलाई दिँदैछौँ। यहाँ आउनुहुने सबैलाई चाहिँ हामी welcome भन्न चाहन्छु। हजुरहरूलाई जिमको बारेमा कुनै पनि नलेज थोरै भए पनि हामी सेयर गर्न जाँदैछौँ। र कतिपय अवस्थामा घरमै गर्दा पनि हुन्थ्यो होला होइन, किन जिमसम्म धाउनु पर्ने स्थिति आउन सक्छ होइन, किन आयो भन्ने कुरा पनि रह्यो होइन। अब जिममा भनेको त एउटा प्रोफेसनल हिसाबले हामी सिकाउँछौँ। घरमा गरेको जस्तो घरमा गर्नु र जिममा गर्नु धेरै अन्तर हुन्छ। जिम भनेको एउटा प्रोफेसनल हिसाबले हामी अगाडि बढाउँछौँ। तपाईँको घरमा गर्दाखेरि कतिपय साइजहरू बिग्रिने, अब जस्तै मसलहरू टेटोमेटो हुने, अथवा कतिपय बडी इम्ब्यालेन्स हुने होइन, ब्यालेन्समा नहुने त्यस्तो पनि हुनसक्छ। र त्यसको लागि हामी तपाईँलाई फर्स्ट पार्ट, यो चाहिँ फर्स्ट पार्ट हो। फर्स्ट पार्टदेखि हजुरलाई 15 देखि 20 पार्टसम्म पछि हामी तपाईँलाई यो पार्ट दिँदै जान्छौँ। हामी अहिले सुरुमा के के गर्दैछौँ, के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, फर्स्टमा कसरी हामी अगाडि बढ्ने भन्ने कुरा नै मुख्यतः कुरा रह्यो। फर्स्ट पार्टको चाहिँ म तपाईँलाई यो के गर्नुपर्छ भन्ने कुरा, स्ट्रेचिङ, वार्म अप, त्यसपछि चाहिँ के गर्ने, नयाँहरूलाई कसरी सिकाउने भन्ने कुराहरू जानकारी हामी दिँदैछौँ। र यो भिडियो मार्फत तपाईँहरू आउनुहुन्छ भने हजुरहरूलाई 10%देखि 25%सम्म चाहिँ डिस्काउन्ट हुन्छ हजुरहरूलाई। अब हामी भिडियोतर्फ लाग्छौँ। स्ट्रेचिङ, वार्मअप कसरी गर्ने भन्नेतर्फ हामी तपाईँलाई देखाउन गइरहेको छौँ। ओके, हामी सुरुमा नयाँ क्लाइन्टबाट हामी इन्क्वायरी लिन्छौँ। सर्वप्रथम नयाँ क्लाइन्टको होल बडीको मेडिकल कन्डिसन हामी बुझ्छौँ। केही समस्या छ कि बडीमा होइन, कुनै प्रब्लम छ कि, प्रेसर हाई लो, कुनै रिस्क पार्ट बडीमा छ कि, प्रोफेसनल ट्रेनरलाई चाहिँ त्यो हामी पहिला मेडिकल कन्डिसन बुझ्छौँ। त्यो हिसाबले हामी वार्मअप, स्ट्रेचिङ, होल बडीको मसल जोइन्ट स्ट्रेचिङहरू हामी सिकाउँछौँ। जस्तै अब यो सोल्डरको स्ट्रेचिङ भयो, अपोजिट भयो होइन, यसरी हामी सिकाउँछौँ होल बडीको। अनि योहरू यो कुइनाको पार्टहरू पनि हामी चलाउन सिकाउँछौँ बिस्तारै। यो भयो स्ट्रेचिङ भयो यो। अनि हामी यो घाँटीको पनि बिस्तारै हामी सिकाउने नै छौँ, बिस्तारै चलाउने। यो चाहिँ हामीले 6देखि 8सम्म गरे हुन्छ। राउन्ड, अपोजिट, अपोजिट र उल्टो सुल्टो भनौँ न होइन, अपोजिट गरेर सबै गर्ने। अनि यो पनि लेफ्ट राइट अपोजिट बराबरी रूपमा गर्ने। त्यसपछि हामी सोल्डरहरू मुभ गर्छौँ, फ्रन्ट ब्याक होइन, अपोजिट 6देखि 8सम्म गरे पुग्छ। जोइन्ट स्ट्रेचिङ हो सोल्डरको, योहरू भयो योहरू। अनि यो घाँटीको स्ट्रेचिङहरू पनि गर्नुपर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट छ योहरू। त्यसपछि हामी यो कम्मरको साइड बेन्ड, योहरू ब्याकहरू यसरी टर्नहरू यसरी गर्छौँ। यो चाहिँ 2-3 पटक चाहिँ रिपिट गरेको राम्रो हुन्छ। त्यसपछि बिस्तारै कम्मरहरू घुमाउने स्टार्टिङमा होइन, यो पनि लेफ्ट राइट यसरी घुमाउनु पर्ने हुन्छ। कम्मरको जोइन्ट निको भयो, मुनिको होइन, योहरू बिस्तारै लेफ्ट राइट 6 to 8 times गरे पुग्छ। जस्तै योहरू भयो, योहरू नर्मल स्ट्रेचिङहरू गर्नुपर्ने हुन्छ।
योहरू फर्स्टमा यति नसक्नेले हाफ हाफ यति गर्नु पनि भयो, नभए फुल लेगहरू तन्काउने। यिनीहरू चाहिँ नर्मल 5 देखि 10 मिनट गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसपछि जम्पिङ ज्याकहरू, ट्रेडमिलमा दौडिने, साइक्लिङहरू, यो चाहिँ वार्मअपमा पुसअप, पुलअप यिनीहरू चाहिँ वार्मअपको कुरा भयो। त्यसपछि नयाँ मेम्बरहरूको लागि चाहिँ
यो चाहिँ कति मिनटसम्म गर्नुपर्छ?
यो चाहिँ 10देखि 15 मिनट, यो 10-15 मिनट, 10देखि 15 मिनट भए पुग्यो।
गर्नुपर्छ भनौँ न।
त्यसपछि चाहिँ अब त्यसपछि वार्मको रूपमा जम्पिङ ज्याकहरू भयो, हाइनीहरू भयो, यस्तोहरू पनि गर्न सकिन्छ, साइक्लिङहरू गर्न सकिन्छ, ट्रेडमिलहरू गर्न सकिन्छ होइन।
10देखि 15 मिनट चाहिँ उहाँ तपाईँ त्यो
त्यो पनि 15 मिनटदेखि 20 मिनटसम्म त्यो वार्मअप नर्मल फिजिकल रूपमा। हामी नयाँ क्लाइन्टहरूलाई चाहिँ अब फर्स्टमा फिजिकली रूपमा हामी ऊ पर्फेक्ट छ कि छैन भन्ने कुरा हामी बुझ्छौँ र सबैको हेल्थ कन्डिसन फरक फरक भएको हुनाले उहाँको कन्डिसन कस्तो छ त्यो हिसाबले हामी प्रशिक्षण दिन्छौँ। त्यसरी नै अब डे 1, डे 2, डे 3 भएर चाहिँ अब मसल ग्रुप वर्कआउट चाहिँ अलिक पछिबाट 1 विक पछाडिबाट त्यो सेड्युल हामी मिलाउँछौँ। सुरुमा चाहिँ उहाँको पर्फर्मेन्स कस्तो छ, अब बडी को चाहिँ स्थिति कस्तो छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रह्यो। एक हप्तासम्म चाहिँ उहाँको अब नर्मली फिजिकली हामी फर्महरू हेर्ने, उहाँलाई अब भनौँ न ट्रायल दिने होइन, त्यसरी हामी सिकाउँछौँ। त्यसपछि 1 विक पछाडिबाट तपाईँको सेड्युल के हो हामी त्यसरी नै अगाडि बढ्दै जान्छौँ, पार्ट 1 पार्ट 2 गरेर। त्यसपछि वार्मअपको लागि तपाईँ जम्पिङ ज्याकहरू, कार्डियोहरू गर्न सकिन्छ। त्यसपछि हामी अहिले ट्रेडमिलमा कसरी चलाउने, ट्रेडमिल कति मिनट गर्ने भन्ने कुरा रह्यो। यो पनि 10 मिनटदेखि 15 मिनट, 15 मिनटदेखि म्याक्सिमम् 20 मिनट त्यसरी हामी जान्छौँ। यो चाहिँ अब सुरुमा स्टार्टिङमा वाक गर्ने हो, वाक गर्ने हो, वाक गर्ने हो बिस्तारै।
स्टार्ट गर्नु पऱ्यो।
स्टार्ट भयो। अब यो 1 नम्बर स्पिडमा छ, टाइमिङ, क्यालोरी, डिस्टान्स छ। अब यसमा बिस्तारै बढाउने, प्लस प्लस गर्ने अथवा डाइरेक्ट यसरी बढाउने पनि पायो। 3 second, 2 second, 1 second, let's go. यसरी हुन्छ। स्पिड लेभल 1मा छ। यसलाई हामीले बढाउन पायौँ, पोइन्ट पोइन्ट अथवा डाइरेक्ट बढाउन पनि पायौँ। हामी वाक गर्ने 1 मिनटदेखि 5 मिनटसम्म हामी वाक गर्छौँ। त्यसपछि हामी आवश्यकता अनुसार स्पिड लेभल हामी बढाउँछौँ। फर्स्टमा चाहिँ हामी बिगिनर, फर्स्टमा कहिल्यै नगर्नेहरूको लागि चाहिँ अब वाक गर्नु नै 2-4 दिन चाहिँ वाक गर्नु नै बेटर। फेरि लड्नु भएन होइन, लड्नु भएन। टाइमिङ यहाँ छ 10देखि 15 मिनट। यदि तपाईँ कार्डियो फोकस नै गर्ने हो भने 20 मिनटदेखि 30 मिनट पनि गर्न सकिन्छ। तर हामी जिम गर्नेहरूको लागि चाहिँ 15 मिनटदेखि 20 मिनटसम्म हामी रिकमेन्ड गर्छौँ। क्यालोरी लेभल यहाँ छ। तपाईँ जति स्पिड दौडिन सक्नुहुन्छ त्यति नै क्यालोरी वेस्ट चाहिँ एकदम फास्ट हुन्छ। त्यही भएको कारणले तपाईँ जति सक्दो दौडिने कोसिस गर्ने। फर्स्टमा बिगिनरहरू चाहिँ वाक नै गर्ने, गर्दा राम्रो, त्यो चाहिँ पछिको कुरा हो। यसरी 10देखि 15 मिनट अथवा म्याक्सिमम् 20 मिनट चाहिँ वाक प्लस रन गर्ने हो।
पेटको लागि।
हजुर, यो कार्डियो हो। कार्डियो भन्नाले यो होल बडीको लागि, होल बडीको कार्डियो भनेको मुटु सम्बन्धी, मुटु फोक्सो सम्बन्धीको लागि, एक्सर्साइजको लागि एकदम राम्रो मानिन्छ होइन। यो चाहिँ सबै व्यक्तिलाई 15 मिनटदेखि आधा घन्टासम्म वाक रनिङ गर्नु एकदम फाइदाजनक छ। बेली फ्याटहरू, होल बडी मसलको लागि पनि एकदम राम्रो गर्छ। यसरी नै गर्ने हो। अनि हामी 10 मिनटदेखि 15 मिनटसम्म आवश्यकता अनुसार हामी स्पिड बढाउँछौँ। हामी अहिले 10मा छौँ स्पिडमा। म बडीको मुभमेन्ट चाहिँ ठ्याक्कै यस्तो हुनु पर्यो, पुरै होल बडीको मुभमेन्ट चाहिँ यो हुनु पर्यो, अनि मात्रै बडीलाई इफेक्टिभ हुन्छ। यो चाहिँ अलिक पछिको कुरा भयो। बिगिनरहरू चाहिँ यो अलिक फर्स्टमा एकैचोटि यसरी नगर्दा राम्रो, यसरी गर्ने। अब तपाईँ फेरि थाक्नुभयो, फेरि स्लो गर्ने, फेरि वाक गर्ने, अनि कम डाउनमा आइसक्यो, फेरि रेस्ट पोजिसनमा आइसकेपछि अब तपाईँलाई रेस्ट जस्तो भयो भने फेरि हामी स्पिड लेभल बढाउने आवश्यकता अनुसार यसरी स्पिड लेभलमा बढाउने, फेरि स्टार्ट गर्ने, स्लो स्पिड स्लो स्पिड, यसरी नै 10देखि 15 मिनट अथवा 20 मिनट कन्टिन्यू गर्ने।
त्यसपछि हामी 15-20 मिनट पुगिसकेपछि स्टप गर्ने, यसरी स्टप गर्ने। हामी अहिले स्टप गर्दैछौँ। स्टप गरे पनि मिसिन एकैचोटि स्टप हुँदैन, बिस्तारै स्लो हुन्छ। कतिपय नयाँ बिगिनरहरूलाई रिङ्गटा लाग्ने अथवा चक्कर आउने त्यस्तो टाइपको हुनसक्छ। त्यही भएर एकदम बी केयरफुली मिसिन स्टप भएपछि मात्र बिस्तारै झर्ने, बिस्तारै ओर्लिने, लड्नु भएन, बी केयरफुल एकदम हुनु पऱ्यो भनिन्छ है। यसरी गर्ने। अब रनिङ भएपछि थोरै ब्रेक लिने, स्याहाँ स्याहाँ हुन्छ, आवश्यक अनुसार ब्रेक लिने। त्यसपछि त्योभन्दा पछिको एक्सर्साइज के हो त्यो हामी गर्ने नै छौँ र सिकाउने नै छौँ। हस् त, आजलाई यति नै।
आजलाई यति नै।
अब नेक्स्ट टाइम हजुरको अर्को पार्टमा अब मसल ग्रुपको फोकस एक्सर्साइज के हो कसो हो होइन, त्यो तपाईँले हामी देखाउँदै लैजाउँछौँ होइन।
बाँकी अर्को भिडियो भेटाउँछु।
फेरि अर्को हामी पार्टमा भेटौँ ल। हस् त, धन्यवाद सबैजनालाई। Welcome life style fitness. म बुद्धिमान सङ्गठन तर्फबाट हजुरहरूलाई सबैजनालाई welcome भन्न चाहेँ। हस् त, धन्यवाद, नमस्ते। फेरि भेटौँ ल अर्को पार्टमा।